पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड आउनु भएको छ। देशैभरि ग्यासको अभाव छ, यसमा तपाईँको पार्टीको धारणा चाहिँ के हो?
अरू ग्यासको निम्ति सरकारले विशेष महत्त्व दिएर गर्नुपर्छ।
देशैभरि ग्यासको अभाव छ नि, लाइनका लाइन देख्नुहुन्छ तपाईँ, यसमा के हो खासमा?
सरकारको अकर्मण्यता,
क्षमता नै रहेनछ उनीहरूसँग शासन गर्ने, यति बुझ्नु पर्यो।
अब फेरि सबैले एक स्वरमा जय घन्टा भन्नु छ। दाइ दाइ ग्यास पाएन, ग्यास पाएन, ए भाइ घन्टीलाई भन्नु त भाइ, हिजो पुङलुङ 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 चुपचाप भनेछ भने होइन, जान भाइ त्यसलाई भन्नु भने मलाई भन्ने हो त भने अन्यायको विपक्षमा भनेको छ।
अन्यायको पक्षमा भन्ने तपाईँ?
व्हिल लकलाई मैले तपाईँको एउटा के अरे ऊ फुकेको र व्हिल चेयर भनिदिएको पुरा भारी।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड आउनु भएको छ। साथीहरू बिस्तारै गराउनु, कहाँ बिस्तारै हुन्छ नि। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड आउनु भएको छ। त्यसैभर ग्यासको अभाव छ, हजुरको धारणा के छ?
ग्यासको अभाव भयो, सरकारका मन्त्रीहरू हेलिकप्टर चढ्छन्, के भन्नुहुन्छ?
बोलेनन्। त्यसो भए नारायण काजी श्रेष्ठ, देशैभरि ग्यासको अभाव छ, यसमा तपाईँको धारणा चाहिँ के हो भनिदिनुहोस् न त। देशैभरि ग्यासको अभाव छ नि, लाइनका लाइन देख्नुहुन्छ तपाईँ, यसमा के हो खासमा?
सरकारको अकर्मण्यता।
सरकारको कमजोरी हो यो?
सिङ्गो पार्टीलाई हामी एकताबद्ध बनाउँछौँ, सङ्गठन जति सबैलाई पूर्णता प्रदान गर्छौँ, अनि त्यसपछि त्यो सङ्गठनलाई गतिशील बनाउँछौँ। जहाँसम्म राष्ट्रिय इस्युहरूमा, जनताका इस्युहरूमा जोसुकैहरू पनि मिलेर अगाडि बढ्न चाहन्छन् भने देशभक्तहरू, लोकतन्त्रवादीहरू, संविधान पक्षधरहरू, गणतन्त्रका हिमायतीहरू, ती सबैलाई हामी साथमा लिएर
अब सुन्नुहोस् न, जनता तपाईँहरूको सरकारको बहुमत हुँदाखेरि जनताको इस्यु त्यति बेला सम्झिनु भएन तपाईँहरूले।
जहिले पनि हामीले आवाज उठाउँदै
तर युवाहरू त विदेशिन बाध्यको बाध्यै भयो नि, उद्योग कल कारखाना बन्द भए।
त्यसैको लागि पनि नयाँ सरकार यो गर्नु पर्यो।
देशैभरि ग्यासको अभाव छ, यसमा तपाईँको पार्टीको धारणा चाहिँ के हो?
अरू ग्यासको निम्ति सरकारले विशेष महत्त्व दिएर गर्नु पर्यो।
यो कसले गर्दा भएको होला समस्या चाहिँ?
अब समस्या के भएछ, कसको पहिचान गर्नु पर्यो र खोज्नु पर्यो।
छोडिदिनु। नेकपा अहिले के गरिराखेको छ खासमा? देशमा एकदमै विषम परिस्थिति छ, जनताहरू मारमा छन्, के गरिराखेको छ नेकपा?
यी देख्नु भएन के गरिरह?
होइन, यो त भेला छ, बैठक छ, यो ठिक छ।
हामी हरेक प्रदेशको पार्टी कमिटीहरूको पार्टी एकता गर्ने, नेपाली कम्युनिस्ट पार्टीलाई मजबुत बनाउने यही काममा व्यस्त छौँ।
अहिले देशैभरि ग्यासको अभाव छ, सबै डिपोहरूमा, आयल निगममा लाइनका लाइन छन्। तपाईँको पार्टी चाहिँ के गर्दैछ खासमा? यसमा धारणा के हो भन्नुहोस् त।
अब मुख्य कुरो त ग्यास प्रयोग गर्ने जनताको सङ्ख्या विगत वर्षभन्दा धेरै बढेको छ, त्यो स्वाभाविक पनि हो। पहिलो त राज्यले के गर्नु पर्थ्यो भन्दा अहिले ग्यास होइन बिजुली बाल भनेर बिजुलीमा छुट दिनु पर्थ्यो, उल्टो 5% भ्याट लगाइदिया छ होइन, झन् बिजुली महँगो बनाइदिया छ। पहिला बिजुली सस्तो बनाएर अब भात पकाउने कामदेखि लिएर गएर धेरै काम बिजुलीबाटै गर भनेर जनतालाई सुविधा दिनु पर्थ्यो। अब अहिले हामी बिजुली सर्टेजको अवस्थामा छैनौँ, झन्डै 3600 मेगावाट बिजुली अब उत्पादन हुन थालिसकेको छ। त्यसो हुनाले त्यसो गर्नु पर्थ्यो। एक नम्बर सरकारले त्यही नीतिमै गलत गर्यो। अब सडकमा निस्कन थालिसकेका छन् होइन, बिजुली सस्तो बनाऊ भनेर नि जनताले आवाज उठाउन थालिसके।
यो समस्या चाहिँ किन आएको होला? यो ग्यासको अभाव चाहिँ किन भएको होला?
एउटा कुरा त अब अन्तर्राष्ट्रिय बजारमा केही केही समस्या पनि भयो, युद्ध आदिका कारणले गर्दा नि केही केही समस्या भए, तर मिसम्यानेजमेन्ट पनि हो।
भनेपछि सरकारकै कमजोरी त हो नि, होइन यो?
सरकारले म्यानेज गर्न नसक्या हो।
र ग्यास त पाइएको छन्, अभाव छैन भन्छ सरकार त।
सरकारले अभाव छैन भन्ने लाइन चाहिँ त्यत्र त्यत्र छ भनेपछि उसको व्यवस्थापकीय क्षमता रहेनछ भन्ने बुझ्नु पर्यो नि।
भनेपछि सरकार चाहिँ जति भनेको थियो, गर्छौँ भनेको थियो, विश्वास व्यक्त गरेको थियो, बाचाहरू गरेको थियो, त्यसभन्दा बिल्कुल फरक देखियो।
त्यो 100वटा बुँदा हेर्नु न, 100 दिनको गर्छौँ, 100वटा बुँदा भनेर भनेको थियो नि, ती बुँदाको अवस्था के छ त होइन? मलाई लाग्छ त्यो त पुरा गर्न सकेन। मतलब क्षमता नै रहेनछ उनीहरूसँग शासन गर्ने, यति बुझ्नु पर्यो।
ए भनेपछि सरकारको क्षमता रहन्छ, जे भनेका थिए, जे बाचा गरेका थिए त्यो छैन,
त्यो अब के अरे मिठो बोल्नको लागि, सबैलाई प्रभावित गर्नको लागि जे जे सकिन्छ सकिन्न हिसाबै नगरिकन बोलेको थिए, त्यो कुरा अहिले रिजल्टमा देखिँदैछ।
प्रष्ट देखियो। अब के गर्नुहुन्छ तपाईँहरू चाहिँ भन्नुहोस् त, यस्ता मुद्दाहरूमा नेकपा के गर्छ भन्नुहोस्?
चुप लागेर त हामी बस्दैनौँ नै होइन। अहिले हामी तपाईँ देशको राजधानी प्रदेशको यो बागमती प्रदेशको पार्टी एकताको सभा गर्दैछौँ हामी आज। पार्टी सिङ्गो पार्टी एकता गर्ने सिलसिलामा यसै गरी सातैवटा प्रदेशमा यस्ता कार्यक्रमहरू भइरहेछन्। त्यसो भएको हुनाले अब यो पार्टीलाई एक ढङ्गले अलिकति मजबुत बनाएर अनि हामी सडकमा पनि जनताको आवाज बोकेर जान्छौँ।
प्रधानमन्त्री भयो, काठमाडौँको बाटो फराकिलो बनाएको कसले? हामीले हो। 18 घन्टाको लोड सेडिङ हटाएको कसले? हामीले हो। सुरुङ मार्गदेखि लिएर पहाडी लोकमार्ग, हुलाक राजमार्ग बनाएको कसले हो? हामीले हो। देशैभरिको बाटो 6 लाइन तपाईँको 4 लाइनको बाटो बनाएको कसले? हामीले हो। हो, त्यो संविधानमा अघि मैले भनिहालेँ, तपाईँ कामी, दमाई, पौडेल, चमार, डोम, सार्की, चेपाङ, भोटे, तामाङ, राई, लिम्बू, किराँत, नेवार, अनेक जात जाति पिछडिएको वर्ग, मजदुर किसानहरूलाई अधिकार सुनिश्चित गरिदिएको हामीले हो। हो, अब के गर्यो के गर्यो के गर्यो भन्नुभन्दा पहिले क्या यो घन्टीले के गर्यो यार, त्यो पुरानोहरूले के गर्यो यार, हामीले जे जे गर्यौँ हामीले गर्यौँ, अहिले हामीले गरेको बाटोमा यिनीहरू हिँडिरहेको छ, खाना आएको खाँदैछ, तर कतिन्जेल खान्छौ र? एक दिन तिमीहरूले खाएको माथिबाट पनि तलबाट पनि दायाँबाट पनि बायाँबाट पनि ब्लाट निकाल्ने हो, निकाल्ने हो नि साथीभाइहरू, हुँदैन, सत्य तितो हुनसक्छ। ए यथार्थ यही हो है। ल अन्य केही प्रश्न छ भने गरौँ, अलिक गम्भीर गर्नु पऱ्यो नि, प्रश्नहरू केही छ? छैन।
तपाईँ आफै गम्भीर हुनुहुन्न, कसरी गम्भीर प्रश्न आयो?
अर्को यहाँ मेन पत्रकार आइसक्यो उहाँ। सोध्नुहोस् प्रश्न के छ भने गर्नुहोस् प्रश्न।
तपाईँ आफै गम्भीर हुनुहुन्न अनि गम्भीर प्रश्न कहाँबाट आउँछ त नि?
गम्भीर कुरा सोध्नुहोस्। घन्टेको काम कस्तो लाग्यो तपाईँलाई? कस्तो लाग्यो? ठिक छ?
तपाईँको घरमा चाहिँ सिलिन्डर कतिवटा छन् भनिदिनुहोस् त।
ग्यास पायो? ग्यास पायो?
हामी त पाइसक्यौँ, हामी त खाइसक्यौँ।
भात खायो? तपाईँको भाइ साथी भाइहरू विदेश जानुहुन्छ भने पासपोर्ट पायो? तपाईँको आमा बाउले गाउँमा खेती किसान गर्दैछ भने मल पायो? अब फेरि सबैले एक स्वरमा जय घन्टा भन्नुहोस्। अब पायो?
पाइरहेछ सर, घर घरमा ग्यास पुगिरहेछ अहिले, मन्त्रीले पुगाइरहेछन्।
हामीले कम गरेको हो, कम गरेको हामीले।
तपाईँ जे पाए त्यही बोल्नु।
ल ल ल,
सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, क्वेसन यहाँ छ कि यसमा। तपाईँ घरमा चाहिँ कतिवटा छ ग्यास भन्नुहोस् त।
मेरो घरमा 5जना 6जना परिवार छ, दुईवटा ग्यास छ जम्मा, दुइटै सक्यो,
ए तपाईँ दुईवटा ग्यास राख्ने? सर्वसाधारण जनताको घरमा एउटा छैन, तपाईँ दुईवटा राख्ने?
दुइटै खाली छ। त्यो सिलिन्डर चाहिन्छ भने दिन्छु नि त। बेकार तपाईँ उल्टोपाल्टो कुरा दुइटै खाली छ। अब जाउँ भने छैन, पाउँदैन। अनि मैले पाएको छैन, मलाई पुरा केटाहरूले कोही चितवनबाट कोही कहाँबाट दाइ दाइ ग्यास पाएन ग्यास पाएन, ए भाइ घन्टीलाई भन्ने त भाइ, हिजो पुङलुङ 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 चुपचाप भनेछ भने होइन, जान त भाइ त्यसलाई भन्नु भने मलाई भन्ने हो त भने।
होइन, तपाईँ युट्युबर बन्नुभयो क्या आजकल? के हो खासमा युट्युबर बन्नुभयो क्या तपाईँ?
तपाईँ यहाँ कागले आफ्नो नाम आफैले काट्छ भने म युट्युबर हो यार, म यो देशमा घटेको अन्याय अत्याचारको विरुद्धमा बोल्ने योद्धा हुँ होइन।
होइन, त्यो अब साधनहरू देख्दा देखिन्छ क्या।
भोकै प्यासै जिन्दगीमा लडेको लडाइँ गर्ने हो। आउँछ केपी ओली आउँछ, मलाई नै कुरा झ्याप पार्छ, बिचरा हेर्नु त। केपी ओलीले पनि यो दुर्गा प्रसाद भन्ने मान्छे हुन त उल्टो बाटो बोल्छ फेरि होइन, बोल्न पऱ्यो नि त। अब यिनीहरूले बोल्ने कुरा चाहिँ बोल्नु पऱ्यो नि त, त्यो राजावादी हो कि कुन चाहिँ वादी छ नि त, बोल्नुपर्छ। उसलाई नै लगेर हाल्छ, जो आउँछ उसलाई हाल्छ। मलाई समेत लगेर केपी ओलीले हालिदिएको। अस्ति बालेन शाहले नै 15जना म जस्तो सिम्पल मान्छेलाई यार राति गुन्डा शैलीमा पुलिस पठाइदिइरहेको यार, म त अचम्म पऱ्यो, वा म त यस्तो खतरामा भइदिएको अरे।
तपाईँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् त मङ्गलजी, हेलो मङ्गलजी, तपाईँ सुन्नुहोस् मङ्गलजी, तपाईँ कहाँ लुक्नु भएको थियो कि आजकल भर्खर देखिनु भयो क्या?
15जना सिम्पल पुलिस आउँछ, अचम्म पऱ्यो म त।
तपाईँ कहाँ हराउनु भएको थियो भन्नुहोस् त?
कहीँ पनि हराएको छैन तपाईँ।
संसारमै त हुनुहुन्छ नि, यो धरतीमा, धरतीमै त हुनुहुन्छ नि तपाईँ।
हजुर नै नै, धरतीमा नभएको भए त अहिले कहाँ पुग्थ्यो? तपाईँ यस्तो प्रश्न गर्ने हो? तपाईँ यहाँ सुन्नुहोस् है, यहाँ सुन्नुहोस् है, म यहीँ थिएँ, यहीँ छु, सधैँभरि अन्यायको पक्ष, अन्यायको विरुद्धमा, न्यायको पक्षमा, न्याय र समानताको निम्ति, परिवर्तन विकासको निम्ति जिन्दगीभर बोलिरहेको छु, लेखिरहेको छु।
कहाँ लुक्नु भएको थियो भन्नुहोस् त?
तपाईँकै युट्युबमा आएर बोल्नुपर्छ भन्ने छैन, मसँग आफ्नै मिडिया छ।
कहाँ अन्यायको पक्षमा भन्नुहुन्छ तपाईँ?
हजुर, अन्यायको विपक्षमा भनेको छु तपाईँले।
अन्यायको पक्षमा भन्ने तपाईँ? ए
अस्ति नै एउटा विषय है, तपाईँ जस्तै एउटा पत्रकारले व्हिल लकलाई मैले तपाईँको एउटा के अरे ऊ फुकेको र व्हिल चेयर भनिदिएको पुरा भारी मान्छे क्या होइन, मान्छेको फुत्किँदैन।
अनि तपाईँले भन्नुभयो
दुनियाँले यहाँ तपाईँको के के फुत्कायो, हाम्रो शब्द फुत्किँदाखेरि हामीलाई गाली गरेर बस्छ यहाँ समाज, दुनियाँको देश फुत्काइदियो।
नेता भएपछि त बोल्न जान्नु पर्यो नि सर, जे पाए त्यही बोल्ने, ढङ्ग बेढङ्गको बोलेर हुन्छ।
अब हो घन्टीलाई भन्नुहोस् न त्यहाँ, हेर्नुहोस् न त्यहाँ सांसदहरू क्या, हिजो एउटा रात घन्टेको सांसद म सुन
उहाँहरू त जान्ने हो, संसारकै जान्नेलाई छानेका छन् जनताले। अनि
जान्नेलाई छान्ने भने अब जान्नेलाई हान्छ यिनीहरूलाई। सुन्नुहोस्, हिजो क्या प्रतिनिधि सभाको उमा मिटिङमा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले यो गरेको छ भन्दै त्यो पार्टीको बैठक सुनाउँदै एउटा रे।